मत राख्न पाउने कुरा। यहाँ रामकुमारजी, प्रदीपजी, मेरो हामी सबैको अनुभव छ। पहिला हामी आन्दोलनमा थियौँ। आन्दोलनमा भएको बेलामा हाम्रो वाहवाही मात्रै हुन्थ्यो। खासै हाम्रो त्यस्तो धेरै अब किन हामी केटाकेटी पनि थियौँ, हाम्रो नेताहरू हुनुहुन्थ्यो, माथि नेताहरूको आलोचना हुन्थ्यो, हाम्रो वाहवाही मात्रै हुन्थ्यो। पहिलोपटक संसदमा गएको 64 सालमा, त्यसपछि गएर नागरिक पत्रिकामा लेख लेखेको, उहाँ जाजरकोटमा हैजा गएको थियो, लेख लेखेको। भोलिपल्ट त मेरो त फोटो राखेर मेरो अलिअलि कपाल त गएको थियो, तर पुरै कपाल गएको बनाएर मलाई बुढो बनाएर युवा जस्तो देखिने बुढो नेता भनेर एक पेज समाचार क्या तर्सेर हेरेको त ए हिम्मत भए जाजरकोट जा, त्यहाँ पुग, त्यहाँ भएको मान्छेलाई राहत दे, यहाँ बसेर नागरिक पत्रिकामा चाहिँ लेख लेखेर पढाउने, जाजरकोटमा हैजा यस्तो त हुन्छ भनेर व्यापक रूपमा चाहिँ त्यो पहिलोपटक त्यो महसुस गरेँ। ओहो होइन। अनि के लाग्यो भने चरी मार्न सजिलो हुन्छ, भुत्ल्याउन गाह्रो हुन्छ। पहिला यो भन्दा सजिलो थियो, त्यहाँ अब सुरु भयो नि त आफ्नो। त्यसैले भन्छ नि यो होइन, ठेस लाउनु मन लाग्यो भने उखुबारीमा जानु, ऋण लाउनु मन लाग्यो भने जमानी बस्नु, आलोचना सुन्नु मन लाग्यो राजनीतिमा आउनु, यहाँ त सुरु भइहाल्छ नि। अब त्यसपछि अलिक पछि मन्त्री भयो, रामकुमारजीलाई पनि अनुभव छ, प्रदीपजीलाई पनि अब अलिक बिस्तारै बिस्तारै हुन्छ यो है। कस्तो मन्त्री भए, मन्त्री भइसकेपछि गएँ उहाँ नेपालगञ्ज गएको बेलामा एउटा साथी थियो, भाइ एकदम माया गर्ने, दाइले सरप्राइज सरप्राइज भन्दै थियो, एकछिनपछि के सरप्राइज भन्छ 50 किलो माला लिएर आएछ झ्याम्मै। ए भाइ मलाई भए भन्दै थिएँ, बेलुका काठमाडौँ आइपुग्ने बेलासम्म त माला लाउने मन्त्री भनेर यस्तो भेटेँ, सबले लेख्नुभयो। अब पहिला अरूलाई गाली गरिरहेको थियो, माला किन लगाइस् भनेर। अब मैले भन्नु त भने यार मैले लाउनु कोसिस लगाइदियो, के गर्ने भन्दा भन्दै भन्दा लगाइदिइहाल्यो। त्यही माला लगाएको दिन मेरो बाबामा बाहिर जानु हुनुहुन्थ्यो, यहाँ एयरपोर्टमा बाबालाई पुऱ्याउनु गएको थियो, फत्राक फत्राक परेर त्यही म पेट दुखेर ढलेँ। मेरो वाइफ पनि मेडिकल डक्टर भयो, उसले आफ्नो साथीलाई फोन गर्यो, लकिली त्यहीँ आएको रहेछ, उसले मलाई गाडीमा हालेर दौडायो। बिचमा जाँदै गर्दाखेरि हामी टिचिङमा ओर्लिने भनेको थियौँ, टिचिङमा उसले के भयो, मलाई के पनि मलाई एकदमै दुखेको थियो, उपचार हामी ग्रान्डे पुग्यौँ। म त मरे जस्तै भयो त्यो बेलामा त, मलाई कहाँ के मर्नु जस्तो भएको थियो। पछि त्यहाँ पेन किलर दियो, सारा कुरा गरेँ, मलाई त्यो ग्यास्ट्राइटिस बिग्रेको रहेछ। एक दिन अस्पताल बसेर म आएँ। ए भोलिपल्ट अहिले पनि मलाई याद छ, मन्त्री ठुल्ठुलो कुरा गर्ने, अस्पताल उपचार ग्रान्डीमा गराउने, स्वाभाविक हो त, आउने हो त होइन। अहिले मैले मेरो बारेमा लेखिएको ट्विट, मेरो बारेमा लेखेको स्ट्याटस, मलाई गरेको गाली मैले बेलुका बेलुका बसेर पढेँ भने र गाली गर्नेलाई खबरदार भनेर म पनि कमान्डो लिएर पशुपतितिर गए हुन्छ, बा मेरो त संसारै केही रहन्छ, सकिएछ, केही नै बाँकी रहेनछ, म त मान्छे नै होइन रहेछु, म त धरतीमा किन आएछु होइन, दलाल होइन, भ्रष्टाचारी, त्यसपछि गएर त्यो ए यसलाई त यसले पाल्छ यसले पाल्छ, अब त्यो के बाँकी हुन्छ होइन। अनि मैले मलाई।